साथीहरू, तपाईँलाई अरूले के भन्छ त्यसले केही पनि फरक पार्दैन, तर तपाईँ आफूले आफूलाई चाहिँ के भन्नुहुन्छ त्यसले चाहिँ साँच्चीकै फरक पार्छ है। यो मेरो एक्सपिरियन्स हो। म आफूले आफूलाई सधैँ म लक्की र एकदमै भाग्यमानी केटी भनेर ठान्छु र त्यो कुरा मैले पाइ पनि रहेको हुन्छु। घरको म मेरो बाबुमम्मीको कान्छी छोरी, अनि मेरो चारजना दिदीको कान्छी बहिनी, अनि मेरो तिनजना भाइको प्यारी कान्छी दिदी। अनि त माया नपाउने त कुरै भएन, म यसै लक्की। अनि म कुनै पनि ठाउँमा काम गर्न जान्छु भने पनि त्यहाँ पनि मैले काहीँ न काहीँबाट केही न केही कुरा पाइराखेको हुन्छु। अनि मेरो आफ्नो मान्छेको त कुरै छोडिदिनु, म त्यसै प्यारी। अनि म आज परदेशमा छु, मलाई एकदमै त्यो फिल लाग्छ क्या, अरूले भनिरहेको हुन्छ परदेशमा फ्यामिली जस्तो हुँदैन, नेपाल जस्तो हुँदैन, यो त्यो दुःख हुन्छ, धेरै कुराहरू भनिरहेको सुन्छु र त्यो एक्ज्याक्टली ट्रु पनि हो। म त्यसलाई नराम्रो होइन भन्दिनँ, तर मेरो लाइफमा चाहिँ त्यो अलिक म्याच गरिराखेको हुँदैन क्या, किनभने म सिधै लक्की छु नि त। म कुनै पनि ठाउँमा जान्छु, मलाई माया गर्ने मान्छेहरू भेट्छु। थाहा छैन म मेरो नेचुरल त्यो बाई कसरी त्यो हुन्छ होइन, तर मलाई साँच्चीकै लभ गर्ने, मलाई ख्याल गर्ने, मेरो लागि पनि सोचिदिने मान्छेहरू मैले भेट्छु क्या। मसँग भएको दुईजना याया यानि कि हजुरआमाले कहिले पनि मलाई म टाढा छु जस्तो फिल गराउनु हुँदैन, म दुःख गर्न आएको छु जस्तो फिल गराउनु हुँदैन। यति धेरै माया ख्याल गर्नुहुन्छ मलाई र मेरै मनोभावलाई बुझेर नै उहाँहरूले मलाई टाइम टाइममा यसरी घुमाउन लैजानुहुन्छ बाहिर, मलाई मन लागेको फलफुलहरू खान लगाउनुहुन्छ, मलाई जे चिजमा इन्ट्रेस्ट लाग्छ त्यो चिजतिर उहाँहरूले खोजी खोजी लैजानुहुन्छ। यस्तो चिजहरूले गर्दाखेरि नि मलाई यति धेरै भनौँ न अझै प्राउड फिल लाग्छ कि साँच्चीकै म यहाँनिर काम त मैले गर्नुपर्छै पर्छ, तर त्यो काम सँगसँगै यस्तो व्यक्ति पाएको छु जसले मलाई कहिले पनि मलाई भनौँ न एउटा म यसरी दुःख गर्न आएको छु है भन्ने फिल चाहिँ मलाई गराउनु हुँदैन क्या। र यो चाहिँ मलाई लाग्छ मेरो एट्र्याक्सन, ताकि म सधैँ लक्की फिल गर्ने भएको कारणले गर्दाखेरि नै यस्तो मान्छेहरू मैले भेटिराखेको छु। र।